विकसित देशहरूमा युरोपतिर कुन दलको कुन प्रधानमन्त्री छ भन्ने कुरो धेरै बढी चाहिँ चर्चामा हुँदैन, तर त्यो देश चाहिँ बढी चर्चामा हुन्छ। त्यो देश समृद्ध छ कि छैन, त्यो सिस्टममा छ कि छैन भनेर चर्चामा हुन्छ नि। कतिपय युरोपका कति देशहरू छन् होइन, हामी त्यसका नेताहरू हामीलाई यादै हुँदैन, तर सिस्टममा छ क्या। सिस्टममा भयो भने पात्र जो आए पनि त्यो सिस्टमबाट राम्रो हुने हो। उम्मेदवारले आफै 5वटा माला लाउने, 5-6 जना पछाडि दौडाउने, अनि 10वटा झन्डाभन्दा बढी बोक्न नपाइने निर्वाचन आयोगले नीति बनाएछ। 100वटा झन्डा लाएर मान्छेले लस्कर मात्र लाएछन्, त्यहाँ त बहसै भएन नि होइन। निर्वाचन के का लागि होइन, निर्वाचनमा कस्तो जनप्रतिनिधि आउनुपर्छ। बालेनजीहरू रविजीहरू जानुभएको थियो त्यो राजीवजीको सपोर्टका निम्ति।
जाँदा ठुलो थियो माहौल।
उहाँले अब गाडीको भित्रबाट एउटा प्वाल छ, त्यो प्वालमा दुईजना उभिनुहुन्छ, अब पर टाढाकालाई भेटाउनु न नजिकको फुलमाला लिनुहुन्छ, हाई हाई गर्नुहुन्छ, I love you भन्नुहुन्छ, फर्केर आउनुहुन्छ। त्यो जनतासँग त अन्तर्क्रिया हुनै पाएन नि। समस्या के हो?
नमस्कार, आज हामीसँग हुनुहुन्छ इलेक्सन फिभर कार्यक्रममा जन्मदेव जैसी। उहाँ चाहिँ लामो समय पत्रकारितामा रहेर समय पत्रकारितामा धेरै बिताउनु भयो। त्यसपछि अहिले भक्तपुर क्षेत्र नम्बर 2 बाट प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार हुनुहुन्छ। आज चाहिँ हामीले उहाँसँग चुनावमा कसरी खटिरहनु भएको छ, के पाउनुभयो, त्यहाँको अवस्था के छ, तपाईँको जित्ने आधारहरू लगायत यिनै विषयहरूमा रहेर केही बेर कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के छ अवस्था, कस्तो पाइरहनु भएको छ भक्तपुर-२ को माहौल?
देशभरिको मनोविज्ञान जस्तै भक्तपुरको जनताले पनि एउटा विकल्प चाहिँ रोजेको होइन, तर वैकल्पिक शक्ति साँच्चीकै जनताको वैकल्पिक शक्ति को हो भन्ने चाहिँ अहिले पनि अध्ययन गरिरहेकै पाइएको छ। हेर्नुहोस्, त्यो किनभने नि विगतका शासनकालमा बस्ने दलहरूको शासन शैलीबाट आजित भएर नयाँ विकल्पमा सोच्नुपर्छ भन्ने चाहिँ त्यो मनोविज्ञान चाहिँ त्यहाँसम्म आएको हो होइन। खासमा नयाँ चाहिँ कुन हो त होइन? संरचना पुरानै हुने होइन, शासन प्रणाली पुरानै हुने, व्यक्ति र पार्टी नयाँ भएर मात्रै निकास होला त भन्ने एउटा गम्भीर आशंका त्यहाँका जनताको पाइन्छ। त्यो बिचमा मैले हाम्रो पार्टीको तर्फबाट पार्टीका नीतिहरू योजनाहरू प्रस्तुत गर्ने सवालमा थोरै वैकल्पिक शक्ति नयाँ यो हो कि त भनेर मैले जो जसलाई भेटेँ उहाँहरूले त्यो खालको मनोविज्ञान बनाएको पाएँ। तर यति भन्दैमा म त्यहाँ 96,000 जनमत भएको ठाउँमा सबैलाई भेट्न पाएँ त भन्दा सबैलाई त सम्भवै छैन, टाइमै छोटो छ, गइरहेको छु म त्यो अहिले फिल्डबाट भेट्दा भेट्दै पनि तपाईँकोमा यहाँ भेट्न आइरहेको छु।
अनि जस्तो नयाँ वैकल्पिक भन्नुभयो, तपाईँलाई नयाँ भन्न मिल्छ?
नयाँ चाहिँ केलाई भन्ने भन्ने त हुने नै भयो होइन। दलको नाम, चुनाव चिन्ह, मान्छे नयाँ होइन। नयाँ भनेको त्यो दलको नीति कार्यक्रम अहिलेको युग सापेक्ष छ कि छैन, त्यसको वैचारिकी चाहिँ अहिलेको समाज विज्ञानको त्यसले लिड गर्न सक्ने छ कि छैन, अहिलेको धरातलमा टेकेर त्यो नेपालमा विद्यमान समस्याहरूलाई निकास दिन सक्ने राजनीतिक कार्यदिशा छ कि छैन भन्ने आधारमा पुरानो या नयाँ भन्ने हो होइन। खास त्यसको अर्थ त्यो होला दल भन्ने। तर अब यहाँ चाहिँ वैकल्पिक या नयाँ भनेकै पात्र अनुहार नयाँ भन्ने जो व्याख्या गरिन्छ मान्छेले गर्ने नै होइन। तपाईँले कतिको बुझ्नु भएको छ, विकसित देशहरूमा युरोपतिर कुन दलको कुन प्रधानमन्त्री छ भन्ने कुरो धेरै बढी चाहिँ चर्चामा हुँदैन, तर त्यो देश चाहिँ बढी चर्चामा हुन्छ। त्यो देश समृद्ध छ कि छैन, त्यो सिस्टममा छ कि छैन भनेर चर्चामा हुन्छ नि। कतिपय युरोपका कति देशहरू छन् होइन, हामी त्यसका नेताहरू हामीलाई यादै हुँदैन, तर सिस्टममा छ क्या। सिस्टममा भयो भने पात्र जो आए पनि त्यो सिस्टमबाट राम्रो हुने हो होइन।
तर नेपालमा त पात्रलाई नै बढी फोकस बनाएर भोट हाल्ने,
यो एसियामा, दक्षिण एसियामा विशेष गरी यो एउटा चाहिँ परम्परागत ट्रेन्ड चाहिँ नि दास मनोवृत्ति अहिले पनि कायमै छ क्या। सिस्टमभन्दा व्यक्ति हाबी हुने विगतकै एउटा त्यो राजनीतिक सामाजिक संस्कारको एउटा पर्यायवाची भन्ने कि के भन्ने होइन, त्यो एउटा अवयवको रूपमा रहिरहेको छ र मान्छेको मनोविज्ञान पनि त्यो छ। त्यो क्रस नगरिकन फेरि हामी विकासको गतिमा अगाडि बढ्न सक्दैनौँ।
अनि जस्तो ठिक छ, जस्तो अनि तपाईँहरूको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा, जस्तो यो कुराहरू खोइ त अनि बुझाउन सक्नु हुँदो रहेनछ, त्यति विधि थाहा पनि छैन जनस्तरमा, व्यक्ति चाहिँ फोकस हुनु हुँदैन, पार्टी नै सङ्गठन बलियो बनाउनुपर्छ, मतलब युरोपको उदाहरण दिनुभयो, त्यसरी नै आउनुपर्छ, मतदातालाई त्यसरी बुझाउँदै जानुभएको छ त, खै त्यस्तो त केही देखिँदैन त।
ओह, एकदमै जस्तै तपाईँले भनिदिनु ठ्याक्कै यही प्रश्न जनताले तपाईँहरूको नेता को हो भनेर सोद्धाखेरि हामीले चाहिँ ओजस्वी भट्टराई जो चाहिँ तपाईँको जेनजी मुभमेन्टबाट आउनुभएको, सन्तोष परियार जो एउटा चाहिँ उत्पीडित कम्युनिटीबाट स्ट्रगल गरेर आउनुभएको, अनि खै त हामी त उहाँहरूको नाम त सुने छैनौँ भन्नुहुन्छ भने उहाँहरूको जवाब र अघि मैले भनेको कुरोको त मेल खायो नि त। नत्र त हेर्नुहोस्, अब हामीले अभिभावक मानेका डाक्टर बाबुराम भट्टराई होइन, अब यो हाम्रो पार्टीको चाहिँ अलिक स्थापित नामको रूपमा जनार्दन शर्मा प्रभाकर होइन, राम कार्की, तर उहाँहरू पार्टीको मूल नेतृत्वमा बस्नु भएन नि। तपाईँले कतिको चाहिँ बुझ्नु भएको छ? त्यसो भने हामीले पनि व्यक्तिलाई चाहिँ महत्त्व दिइरहेका छैनौँ नि। हामीले चाहिँ एउटा साङ्गठनिक सिस्टम नयाँ सामूहिक नेतृत्व भनेकै आखिर सामूहिक प्रणाली हो, त्यो अझ नेपालको सापेक्षतामा समावेशी मोडेलको हुनुपर्छ भनेरै हामीले अध्यक्ष परिषदको नयाँ मोडालिटी होइन त्यो बहसको लागि पनि हामीले ल्याएका हौँ। त्यो आम जनताले नेतृत्वलाई बुझ्ने मानसिकतामा नयाँ बहस त्यसले चाहिँ क्रिएट गरोस् न त भनेरै हामीले दिएका हौँ। अहिले तपाईँले भने जस्तै हामी मतदाताहरूसँग जाँदा तपाईँहरूको नेता को हुन् भनेर सोधेको पनि पाइयो, किनभने व्यक्ति केन्द्रित तरिकाले हेर्ने हाम्रो ट्रेन्ड छ नि त। अनि हामीले जनतालाई जवाब दिँदा यही भनेका छौँ, व्यक्ति ठुलो कुरो होइन, सिस्टम के बनायौँ, साङ्गठनिक संरचना कस्तो बनाइरहेछौँ, राजनीतिक संस्कार हामीले कस्तो चाहिँ निर्माण गर्न खोज्दैछौँ भन्ने कुरा चाहिँ कम्तीको चाहिँ यो बुझाइको चाहिँ अपग्रेडै जनतामा पनि हुनुपर्छ, त्यो बुझाइको विकास हुनुपर्छ भन्ने उद्देश्यबाटै हामीले त्यो अभ्यास गरिरहेछौँ।
अनि जस्तो यसरी त बुझाउनु भयो, तपाईँकै निर्वाचन क्षेत्रमा बढी फोकस हौँ भक्तपुर-२ मा, तपाईँले यस्तो कुरो गर्दाखेरि त्यहाँका मतदाताले, त्यहाँका स्थानीय बासिन्दाले चाहिँ ए यस्तो रहेछ ल हामी भोट हाल्छौँ भन्छन् कि होइन, नेतै चिनिया रहेनछ, अब के गरी काम गर्नुहुन्छ तपाईँहरू, हामीलाई त विकास चाहिएको, विकास गरिरहेको ठाउँ हो यो, यस्तो तालले त कसरी हुन्छ भन्ने त्यस्तो केही आउँदैन मतदाताबाट?
एकदम किन आउनु सर, तपाईँले अहिले जे जिज्ञासा राख्नु त्यस्तै त्यस्तै कुराहरू आइरहेछन्। तर राजनीतिक दल भनेको के हो भने नि, जनताको भइरहेको विद्यमान मनोविज्ञानमा टेकेर दलहरू गाइडलाइन हुने होइन। दलहरूले पहिला दृष्टिकोण बनाउने, विचारमा स्पष्ट हुने, लाइनमा स्पष्ट हुने, उसको चाहिँ दीर्घकालीन उद्देश्य र खाका के हो त, नयाँ नेपालको अथवा नेपालको आगामी नेपालको राजनीतिक रूपले नेतृत्व गर्ने तपाईँसँग कार्यनीति, विचार, वैचारिकी र अनि त्यसको खाका के हो त भन्ने कुरामा तपाईँ पहिला क्लियर हुनु पर्यो, पार्टीमा निर्माण गर्नु पर्यो। त्यो नीतिमा जनतालाई कन्भिन्स गर्ने हो, गाइडलाइन्स गर्ने हो। अहिलेसम्म नेपालमा अलिकति चाहिँ जनताले चाहिँ खास दलहरूलाई बुझ्ने, अध्ययन गर्ने भन्दा पनि व्यक्तिलाई हेर्ने जुन ट्रेन्ड छ नि, यो किन यस्तो विकास भयो भन्दा नेपालमा भइरहेका दलहरूले राजनीतिक संस्कारको विकास गरेनन् क्या, नैतिकता सहितको राजनीति गर्ने संस्कारको विकास भएन कि व्यक्ति र टेक्निकल कुरामा चाहिँ बढी चाहिँ उ गर्ने, जागिरको कुरा, पानी पँधेरोको कुरा नै राजनीतिको मूल। तपाईँले नीति बनाउनु भयो भने सिस्टमले त आफै हुन्छ नि त। पहिला नीति बनाउने कुरा, नीति पनि युग सापेक्ष बनाउने कुरा होइन, र युगलाई पनि बुझ्ने कुरा, युग अनुरूप त्यो नीतिलाई अद्यावधिक गर्ने कुरा, राजनीतिक संस्कारलाई अद्यावधिक गर्ने कुरामा चाहिँ विगतका दलहरूले कमजोरी गरे। तपाईँले एउटा मिठो उदाहरण के दिउँ भने 10 वर्ष जनयुद्ध भयो यो नेपालमा, त्यहाँ म कुनै न कुनै रूपले म पनि इन्भल्भ छु। तर 10 वर्ष जनयुद्धले राजनीतिक आन्दोलनको जुन उचाइ लियो नि, त्यही लेभलको उचाइ सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति पनि त्यो उचाइमा नलिँदाखेरि होइन, जनयुद्धको उद्गम थलो मानिएको रुकुममा नमराज विक जस्ता दलितहरू मरिनु पर्यो क्या। किन भन्दा राजनीतिक क्रान्ति मात्रै माथि उठाएर हुँदैन रहेछ, त्यो सँगसँगै सामाजिक र सांस्कृतिक क्रान्ति पनि उठाउन पर्थ्यो होइन। दलहरूले त राम्रो राजनीतिक संस्कारलाई संस्थागत गर्ने हो नि त, नेपाली जनतामा, नेपाली जनताको मनोविज्ञानमा स्थापना गर्नुपर्ने हो नि, त्यसो गरिएन होइन। आन्दोलन त्यत्रो गरियो, 17,000को बलिदानी भयो हेर्नुहोस् है, घुमी फेरि पुरानै राजनीतिक संस्कारमा फर्किँदाखेरि अहिले तपाईँले भनेकै जस्तो भक्तपुरका जनताले नीति के छ, योजना के छ, नयाँ खाका के छ होइन, उम्मेद्वार को छ, उम्मेद्वारको चाहिँ कुन नेता हो, तपाईँहरूको पार्टीको नेता कुन हो भनेर
त्यसो हो भने त त्यसलाई सामना गरिरहनु भएको छ। जस्तो तपाईँले भन्नुभयो, जस्तो संस्कार भएन, राजनीतिक चेतना भएन, सांस्कृतिक मतलब एक किसिमको आन्दोलनले पनि काम गरेन जस्तोहरू कुरा गर्नुभयो। तपाईँहरूमा त अहिले भर्खर कति महिना भयो तपाईँहरूको पार्टी गठन भएको?
मङ्सिरमा हामीले गर्छ, 3 महिना कम्प्लिट भएको छ।
मङ्सिरबाट यता आयो, 3 महिना 4 महिना हुँदैछ। तपाईँहरूको फेरि पार्टीका मान्छेहरूका अनुहार पनि पुरानै हुन्, नयाँ तपाईँले ल्याएका त एक दुईजना बाहेक छैनन् नि त। जस्तो अभिभावकीय भनेर जसलाई तपाईँहरूले राख्नु भएको छ उहाँहरू त पुरानो नै हो, उहाँहरू त टेस्टेडै हो। अनि उहाँहरूले यो कुरा तपाईँले अहिले जुन भनिरहनु भएको छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यो विचार लानु पर्यो मतदातामाझ भन्नुहुन्छ, यो कुरो त उहाँहरूले पहिल्यै गरिसक्नु भएको होइन र? अहिले फेरि दोहोऱ्याएरै मतदातामा जनतामा गइरहनु पर्छ र भने कि?
तपाईँको प्रश्न पनि तिनै जनतासँग सम्बन्धित छ, जसले चाहिँ नयाँ केलाई बुझ्छन् भन्ने सवालमा तपाईँको बुझाइ पनि त्यही लेभलको प्रश्न आयो। नयाँ भनेको केलाई भन्ने, जस्तै मानव उदाहरणको लागि समाजमा एउटा कुनै नयाँ चिजको विकास भयो, आविष्कार भयो होइन, प्रवृत्तिगत हिसाबले विज्ञानका हिसाबले कुनै आविष्कार भयो भने त्यो भर्खरै जन्मेको बच्चाले गर्छ कि अनुभवीले गर्छ? त्यो क्षेत्रबाट खारिएर लामो अध्ययन रिसर्चपछि नयाँ चिजको जन्म हुन्छ होइन। व्यक्ति नयाँ होइन क्या, उसले आविष्कार र नीति नयाँ ल्यायो कि ल्याएन, त्यो ल्याउनका निम्ति त लामो अनुभवबाट गुर्जेर आउनु त पर्यो नि त।
बुझेँ, मैले बुझेँ, तर तपाईँले त्यो अनुभवबाट आउने भन्नुभयो, तपाईँहरूको त त्यही नै हुनु, ती मान्छेले ल्याउने नयाँ त्यतिखेर नल्याएको नयाँ अहिले ल्याउँछन् त भन्नु खोजेँ कि त्यतिखेर के नयाँ थियो, केले बाँधेको थियो?
त्यतिखेर सुन्नुहोस्, त्यतिखेर जस्तै हामी प्रचण्डको नेतृत्वको पार्टीमा भइरहँदा हो, प्रचण्डको नेतृत्वमा हामी भइरहँदा हामीले पार्टीभित्र नयाँ राजनीतिक संस्कारको विषयमा, राजनीतिक नेतृत्वको हस्तान्तरणको विषयमा, नेतृत्वको लेयरको विकासको हिसाबमा र राज्यलाई नेतृत्व गर्ने नयाँ राजनीतिक योजनाका विषयमा पनि पार्टीभित्र हामीले ठुलो लडाइँ लड्यौँ।
हो, मैले त्यही प्रश्न राखेको हो, यही प्रश्न सोधेँ मैले। हो,
त्यहाँभित्र बहस भनौँ, एक हिसाबले बहस गऱ्यौँ, तर त्यो नयाँलाई एक्सेप्ट गर्ने तत्कालीन नेतृत्व तयार भएन, जसका कारण होइन महाधिवेशनलाई पनि अस्वीकार गरेर माधव नेपालहरूलाई काखी च्याप्न हिँडिसकेपछि हामी नयाँका लागि यतातिर लागियो। किनभने नि पार्टीभित्र पनि हामीले नयाँ विचार, नयाँ नीति, नयाँ युग सापेक्ष पार्टीको राजनीतिक संस्कार निर्माणकै निम्ति अन्तत नयाँ नेतृत्वसहित भनेको छौँ होइन, त्यो हामीले लड्यौँ। हेर्नुहोस्, तपाईँलाई थाहा छ नि, जनार्दनले शर्माले पार्टीभित्र फरक दस्तावेज दिइरहँदा हामी पनि होइन, हामीभन्दा अझ तलको जेनेरेसनमा नेतृत्व दिने, हामी चाहिँ बरु निर्देशक समिति हुन्छ कि नीति निर्माण समिति हुन्छ कि भन्नुभएको थियो नि, त्यो कुरा त भित्र धेरै लड्यो नि नयाँको निम्ति।
अभिभावक त्यो।
तर त्यो होइन परम्परागत नेतृत्वको जुन मानसिकता छ नि त्यसले नयाँलाई एक्सेप्ट गर्नै चाहेन। त्यसपछि आफै उछिटिएर अरू पुराना भनिएकाहरूको गठजोडतिर लाग्नुभयो, परिस्थिति यता बन्न गयो।
ल ठिकै छ। अनि के छ भक्तपुरतिर जित्ने के छ अवस्था? दुईमा गाह्रै छ कम्पिटिसन हेर्दा त,
पहिलो कुरा हेर सुन्नुहोस्, मलाई त के लाग्छ भने चुनाव जित्नु भनेको नीतिगत हिसाबले जित्ने कुरा, जनताको मन जित्ने कुरा, जनतालाई प्रशिक्षित गर्ने कुरा नै त्यो सैद्धान्तिक रूपले जित हो भन्ने लाग्छ। अहिले भक्तपुरका जनताको मनोविज्ञान, यो मनोनयन हामीले 6 गते गऱ्यौँ, 6 गतेदेखि यहाँसम्म आउँदा हिजो त्यो मनोनयन गर्दाको मनोविज्ञान र अहिलेको मनोविज्ञानमा अपग्रेड पाइएको छ त्यहाँका भक्तपुरका जनताको। कि बुझ्दैछन्, के बुझ्दैछन् भने हिजो नयाँ भनेको पुरानाहरूलाई मान्नुहुन्न कि नयाँ सोच्नुपर्छ मात्रै भन्ने, तर नयाँ भने के हो भन्ने कुरामा अलिकति अझै दृष्टिकोण बनिसकेका थिएन त्यो जनतामा।
भनेपछि बिस्तारै बुझ्दैछन्,
हामीले हरेक चोकमा, गल्लीमा, सामूहिक, अनौपचारिक, औपचारिक भेटघाट छलफलमा त्यहाँका जनतासँग हामीले नीतिगत हिसाबले नै बहस, छलफल, अन्तर्क्रिया चलायौँ। तपाईँको चाहिँ के छ भने अरू अरू क्षेत्रमा र अरू अरू दलहरूले उम्मेदवारले आफै 5वटा माला लाउने, 5-6 जना पछाडि दौडाउने, अनि 10वटा झन्डाभन्दा बढी बोक्न नपाइने निर्वाचन आयोगले नीति बनाएछ। 100वटा झन्डा लाएर मान्छेले लस्कर मात्र लाएछन्, त्यहाँ त बहसै भएन नि होइन। निर्वाचन के का लागि होइन, निर्वाचनमा कस्तो जनप्रतिनिधि आउनुपर्छ र यो सङ्घीय निर्वाचनमा जनप्रतिनिधिले गर्ने काम के हुन् र जनप्रतिनिधि भनेर आफूलाई खडा गरिएका उम्मेदवारले जनताले प्रश्न गर्ने के हो भन्नेतिर त उनीहरूले लिँदै लिएनन्, त्यो संस्कारै लिएन, बरु हामीले लियौँ, किनभने हामीले त्यो तडक भडक पनि गरिएन होइन। आफै फुलमाला हाल्ने, पछाडि चाहिँ दिनमा 20-25 जना, दिनको 500का हिसाबले मान्छे तयार गरेर लस्कर लाउने हामीले काम गरेनौँ।
मान्छे नभएर हो कि?
हामीले जहाँ चिया खाएर बसिरहेछन् 20-25 जना, अहिले चुनावको बेला त झन् बढी बिहान र दिउँसोको र बेलुकाको समय खाजा चिया खाने टाइममा बहस त चुनावकै विषयमा हुन्छ।
त्यही चुनाव बहस भएको ठाउँमा आफू बसिदिएर आफ्ना कार्यनीति योजना प्रिन्टेड सहित त्यहाँ दिएर अनि बहस छलफल गर्नेतिर गर्दाखेरि त ओहो यो पो हो त नयाँ चुनावको नयाँ शैली भने तिनी जनताहरूले भनेको होइन। हिजोको बुझाइबाट थोरै अपग्रेड भएको चुनाव यो चुनावमा एजेन्डा यस्ता यस्ता विषयमा बहस गरिनुपर्छ, छलफल हुनुपर्छ भन्ने एउटा नयाँ मनोविज्ञान पनि विकास गर्ने मौका पाइयो चुनावमा। मेरो लागि एकदमै त्यो हुन्छ नि, त्यो एउटा खालको उत्साह पनि, एउटा खालको खुसी पनि मैले त्यहाँ प्राप्त गरेको छु त्यहाँनिर।
अनि तपाईँ जस्तो कालीकोटको मान्छे किन आएको यहाँ उठ्नलाई भन्ने प्रश्नहरू आउँदैन? यहाँ त पहिलेदेखि नै उठिरहेका मान्छेहरू छन्।
कालीकोट त जन्मथलो चाहिँ मेरो कालीकोट हो होइन। अब कालीकोटमा जन्मिया भएपछि म काठमाडौँ पत्रकारिता गर्न काठमाडौँ किन आएको त? त्यसो हो भने कालीकोटमै गएर आए भए हुन्थ्यो।
होइन नि, त्यो त मैले सोध्ने होइन नि त, त्यहाँका आम मतदाताको बुझाइ नै त्यही छ। जस्तो महेश बस्नेतजी त्यहाँको सबैभन्दा प्रभावशाली नेता भक्तपुर-२ को, त्यसपछि गएर काङ्ग्रेसले जितिरहेको ठाउँ होइन, काङ्ग्रेसका पनि त्यहीँ स्थानीय उम्मेदवारहरू जस्तो योभन्दा अगाडि दुर्लभ थापाज्यूले जित्नु भएको थियो जो उहीँको हुनुहुन्थ्यो।
त्यही समय मात्रै फरक हो एकदम।
जस्तो तपाईँ त जस्तो कर्णाली प्रदेशबाट आउनुभएको,
कतिपय जनताहरूले कहाँ हो घर भनेर सोद्धाखेरि पनि मैले आफ्नो जुन परिचय दिने क्रममा अनि त्यस्ता खालका खालका प्रश्नहरू पनि आए। आउँदाखेरि चाहिँ के हो भन्दा नि हिजो महेश बस्नेतजी पनि केही वर्ष अगाडि आएर बस्नुभयो होला, हामी केही वर्ष पछाडि आएर बस्यौँ। बस्न त म पनि 2 नम्बर भक्तपुर-२ नम्बर क्षेत्रमा त बसिरहेको छु। आफैले घर बनाए मात्र त्यहाँको स्थायी हुने होइन। घर त हेर्नुहोस् होइन, विश्वका धनी धनी मान्छेले देशका कहाँ कुन कुन ठाउँमा बनाएका छन् होइन। मैले त्यहाँ के जवाब दिने गरेको छु भने नि, गोर्खाबाट जितेर आउने प्रचण्डले भक्तपुरमा शासन गर्छ, तर भक्तपुरको जनताको मतै लिँदैन। 3 चोटि प्रधानमन्त्री त हुनुभयो नि। एउटा निर्वाचन क्षेत्रबाट जितेर आएको सांसदले संसदीय दलको नेता हुँदै संसदबाट प्रधानमन्त्री निर्वाचित भएको जुन प्रधानमन्त्री हुन्छ उसले त तपाईँको त देशैभरि शासन गरिरहेको नि त। एउटा क्षेत्रबाट जितेर आएको मान्छेले भक्तपुरमा शासन गर्दा तपाईँहरूलाई सही हुने, अनि म त यहीँ बसिरहेको छु त, मैले घर बनाउन सकिनँ, त्यो मेरो कमजोरी होला अथवा त्यो यी नेपालको अर्थव्यवस्थाले मलाई पनि असर पारे होला, म गलत तरिकाले कमाउनुतिर लागिनँ, रेन्टमै भए पनि 14 वर्षदेखि त्यहीँ बसिरहेको छु त। त्यहाँको मनोविज्ञान, त्यहाँका नेवारहरूको वस्तुस्थिति, त्यहाँका चाहिँ किसानहरूको चाहिँ समस्या के हो, स्थानीय समस्या, त्यहाँका मजदुरहरू पनि छन्, मजौला खालका त्यही उद्योग कल कारखानामा काम गर्ने लोकल त्यहाँ मगर गाउँका मगरहरू होइन, बोडेका नेवारहरूको जीवन जिन्दगी के हो, त्यहाँको समस्या के हो, नीतिगत हिसाबले हल कसरी गर्न सक्छ भन्ने कुरो त मैले 13 वर्षमा त अध्ययन गरिरहेको छु नि। त्यो अनुसारले म नीति बनाउँछु भनेर जवाब दिँदा उहाँहरू कन्भिन्स हुनुभएको छ। अब म नभएकोलाई पछाडि के कुरा गरेँ म जान्दिनँ, तर मसँग प्रश्न गरिसकेपछि मैले जो उत्तर दिइरहेको छु, त्यसको जवाब जे दिइरहेको छु, त्यो जवाबबाट उहाँहरू कन्भिन्स हुनुभएको छ
Extreme Energy Drink.
अनि तपाईँलाई त्यहाँ मतदाताहरूले, तपाईँ त सङ्घीय सांसद जित्नको लागि जानुभएको, बाटो बनाइदिए, पुल बनाइदिए, मेरो यता बिग्रियो, यता बनाइदिनु पर्ने छ, उता टालिदिनु पर्ने छ भन्दैन?
भन्छन्।
के भन्नु
हो, जनताले बुझाउने हामी राजनीतिक दलका उम्मेदवारहरूले बुझाउने कुरा हो। हामीले के भनेको छ भने सरकारको 3 तह हुन्छ, एउटा स्थानीय तह हुन्छ, एउटा प्रदेश तह हुन्छ, एउटा सङ्घीय हुन्छ। सङ्घीय तहले चाहिँ नीति बनाउने कुरा हो। सार्वभौम संसदमा यहाँको स्थानीय विकास निर्माणलाई दीर्घजीवी बनाउन, दूरदर्शी बनाउन, यहाँका स्थानीय समस्यालाई नीतिगत हिसाबले चाहिँ विकासको ग्यारेन्टी गर्ने नीति बनाउन म संसदमा जान खोजेको हो।
होइन?
त्यसपछि त्यो नीति कानुन बन्यो, नीति बन्यो, यहाँको सापेक्षताको नीति बन्यो भने स्थानीय सरकारले त्यो विकास निर्माणको गतिलाई अगाडि बढाउन सक्छ।
तत्काललाई होइन, मतदातालाई त तत्काललाई धुलो उडिरहेछ घर अगाडि, अब तपाईँले त नीति सम्झाएर सम्झिन्छ नि त होइन, यो बाटो बनाइदिनु पर्यो सिधा भन्छन् नि, होइन हामी उहाँ जाँदैछौँ भन्ने त्यस्तै त
हो, हिजो पनि धुलो एकदम त्यसको त पनि जवाब मैले दिइरहेको छु कि नीति स्पष्ट नहुँदाखेरि आर्थिक वर्षको मुखमा जेठ असारमा त्यो धुलो उडेको सडक टालटुल गर्ने होइन, 9 महिना धारामा पानी नआउने, अनि त्यो आर्थिक वर्ष चेन्ज हुने हुने बेला अलिअलि पानी आउने, त्यो खालको हो विकासले पनि दीर्घकालीन हल त गरेन नि।
बुझ्छ नि त।
त्यसको लागि स्पष्ट नीति चाहियो। तपाईँको ठेक्का कसलाई दिएको छ अनि ठेकेदारले त्यसको प्रक्रिया मापदण्ड पुरा गरेर सडक र पानी पँधेरो जे जे हो त्यसको विकासको काम मापदण्ड अनुसार गरेको छ कि छैन, पर्यावरण हिसाबले असर नपर्ने गरी दीर्घ पर्यटकीय क्षेत्र पनि यो भक्तपुर बनेको होइन, ती सबै कुरालाई ध्यान दिएर विकास भएको छ कि कुनै ठेक्कालाई दिएर होइन टेन्डर आह्वान गरेर अनि 10 जना ठेकेदारलाई चाहिँ त्यहाँ लडाएर अनि एक एकवटाले कमिसन खाएर लास्टमा एउटाले पार्ने र त्यो पनि एक वर्ष नटिक्ने खालको रोड बनाउनु भन्दा त स्ट्रङ नीति बनाइयो भने नि जुनसुकै ठेकेदारले या ठेकेदार पनि ठेकेदारले किन राज्यले आफै बनाउनु पनि त सक्यो नि, त्यो खालको नीति बनाउन संसदमा गइन्छ। र त्यो तपाईँले एकचोटि गरेको विकास कुनै कुनै तपाईँले कतिको थाहा छ, धनकुटाको रोड पूर्वको पञ्चायतकालमा बनेको रोड एउटा पनि टुक्रा त्यहाँ अहिले टुक्रिया छैन। यहाँ काठमाडौँको गल्लीमा वैशाख जेठामा बनाएको सडक चाहिँ तपाईँको भदौमा गएर भत्किन्छ भने त्यसको नीति स्पष्ट भयो, मापदण्ड सहितको विकास हुने भयो भने त्यो दीर्घजीवी होला नि त। त्यस कारण त्यो नीति बनाउने होइन, गलत काम गर्नेलाई कारवाही गर्ने, दण्डित गर्ने, त्यो नीतिलाई अनिवार्य फलोअप गर्ने तपाईँले चाहिँ संसदबाट कानुन बनाउनु भयो भने त्यो विकास दीर्घजीवी हुनसक्छ। यसरी बुझाउँदा उहाँहरूले त्यो महसुस गर्नुभयो हो त नि। यहाँ त वर्ष वर्षमा सडक पिच भएकै हुन्छ, अर्को वर्षमा आउँदा भत्किसकेका हुन्छ।
अनि
त्यस्तो नाम मात्रको विकासले पनि त भएन नि यो कुरा।
ठिक छ, त्यो पनि ठिक छ कुरा। तपाईँले जस्तो कहाँ कहाँ पुग्नुभयो त? जस्तो सूर्यविनायक र मध्यपुर ठिमी पऱ्यो क्यारे होइन, भक्तपुर 2 को कता कता पुग्नुभयो, कता कता बाँकी छ अलिकति भनिदिनु त।
अब मध्यपुर ठिमीको 9वटा वडा, त्यहाँ अलि अब सूर्य विनायकको चाहिँ 10वटा वडा र मध्यपुरको 9वटा वडाको मुख्य मुख्य ठाउँहरूमा म पुगेँ होइन।
सबै जानुभयो?
कतिपय जनताको पर्सनल घरमा पनि उहाँहरूले बोलाउँदाखेरि होइन, म तलबाट चाहिँ माइकिङ गरेर, हाम्रो साथीहरूले माइकिङ गरेर हामी आएका छौँ भन्दा उहाँहरूले कतिपय घरमा पनि बोलाउने, बसेर तपाईँहरूका नीति के हुन्, योजना के हुन् भनेर प्रश्न गर्ने होइन।
जानुभयो।
अनि प्रश्न नगरेर चाहिँ यसो चिन्ह हेर्ने, पार्टी हेर्ने, नेता हेर्नेहरूलाई तपाईँहरू प्रश्न गर्नुहोस् न, नीतिगत हिसाबले प्रश्न गर्नुहोस्। तपाईँले विगतमा गरेका प्रश्नहरूको उत्तर ती विगतमा जितेर जानेहरूले दिएका छन् कि छैनन्? हिजो तपाईँहरूको मतलाई चाहिँ लिइरहँदा अनि जे प्रतिबद्धता व्यक्त गरेका थिए त्यो आज पुरा भयो कि भएन, त्यो कुरालाई पनि ध्यानमा राख्दै तपाईँहरू जिज्ञासा गर्नुहोस्। तपाईँले खोजेको के हो, जनप्रतिनिधिबाट तपाईँहरूको आशा र अपेक्षा के हो, त्यो कुरा सोध्नुहोस् भनेर बरु आफै सोध्नका निम्ति प्रेरित गरिन्थ्यो र त्यहाँका जनताले आफूले बुझे स्तरको चेतना अनुसारको सोध्नुहुन्थ्यो र त्यसरी चाहिँ नीतिगत हिसाबले त्यसको हल गर्ने, दीर्घकालीन हिसाबले हल गर्ने पार्टीको तर्फबाट आफ्ना नीतिहरू भनिन्थ्यो। त्यसरी छलफल गर्दाखेरि फेरि के हो भने सुरुमा हेर्दाको मनोविज्ञान र छलफल गरेर निस्किँदा, हात मिलाएर निस्किँदाको मनोविज्ञान मैले फरक पाएको छु। किन भन्दा नि जनताको मनोविज्ञानलाई बुझेर अहिलेको देशको आवश्यकता अनुसारको दीर्घकालीन नीति हुने तपाईँले चाहिँ ब्रिफिङ जनतालाई गर्नुभयो भने कन्भिन्स त हुन्छ नि। हाम्रो अरू केही होइन, हामीले छुट्टै कोही जादु पनि केही छैन। हामीले भनेका के छौँ भन्दा विद्यमान संरचना, राज्यका संरचनाहरू, चाहे त्यो सिंहदरबारभित्रको कर्मचारी तन्त्रलाई सञ्चालन गर्ने विधि प्रक्रिया र संरचनाको कुरा गर्नुहोस्, चाहे शासकीय प्रणाली र राज्यका महत्त्वपूर्ण अन्य निकायहरू जो चाहिँ परम्परागत छन् त्यसलाई अहिलेको युग सापेक्ष अद्यावधि गर्ने कुरा, त्यसलाई रिस्ट्रक्चरिङ गर्ने कुरा होइन। अझ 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 बढी जनताले बढी पछिल्लो जेनजी आन्दोलनमा पनि बढी उठाएको कुरा के हो भन्दा भ्रष्टाचारको कुरा हो। भने भ्रष्टाचारलाई नियमन गर्ने, कारवाही गर्ने निकायहरू, त्यो निकायमा नियुक्त हुने आयुक्तहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस्, न्यायालयका न्यायाधीश भन्नुहोस्, उहाँहरूको नियुक्ति प्रक्रिया र कल्चर जो छ नि दलीय भागभन्डाका आधारमा गर्ने, त्यो चाहिँ रोक्नुपर्छ। न्यायाधीश नियुक्तिको लागि अलिकति मापदण्ड होइन अहिलेको भन्दा अझ बढी स्ट्रङ, अझ बढी विश्वसनीय बनाउने कुरा सार्वभौम संसदबाट त्यसलाई चाहिँ छानबिन गरेर, अध्ययन गरेर, उजुरी लिएर होइन योग्य ठहरिएको खण्ड
त्यो कुरा तपाईँ भन्नुहुन्छ कि उहाँहरूले चाहिँ भन्नुहुन्छ तपाईँलाई यो कुरा?
उहाँहरूले भ्रष्टाचार नियन्त्रण हुनुपर्छ मात्र भन्नुहुन्छ, सबै कुरा त बुझ्नुहुन्न नि त। हामी राजनीतिक दलको नेतृत्व, नेता, उम्मेदवार हुनुको नाताले हामीले नीति बुझाउने हो नि त जनताले। त्यसरी बुझाउँदा
कतिजना हुनुहुन्छ तपाईँहरू यसरी घर दैलो गर्ने तपाईँको पार्टीबाट?
अब यस्तो छ, अहिले हाम्रो नियमित 8-9 जना चाहिँ हामी हिँडिरहेछौँ।
सबैले यसरी नै बुझाउनुहुन्छ?
यसै त्यो बुझाउनुभन्दा अगाडि के बुझाउने, जनतालाई के कुरा दिने भन्ने त हाम्रो पनि त होमवर्क हुने भयो। जुन पार्टीले अस्ति पारित गरेको नीति छ, हामीले चाहिँ तपाईँ एकता घोषणा गरिसकेपछि चुनावभन्दा अगाडि हाम्रो बसेको केन्द्रीय समितिको बैठकले गरेका केही निर्णयहरू छन्, नीतिगत निर्णयहरू, चुनावी यो चुनावलाई कसरी सार्थक चुनाव बनाउने त, नाम मात्रको एक थान क्याबिनेट र एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउन मात्रै चुनावलाई सीमित गर्न खोजिँदैछ नि त। त्यसकारण त्योभन्दा पनि एजेन्डा बहस गर्ने माध्यमका रूपमा चुनावलाई उपयोग गर्नुपर्छ भनेर केन्द्रीय समितिमा हामीले केही खाकाहरू बनाएका थियौँ। त्यही खाका लिएर अहिले हामी जनतामा प्रिन्टेड सहित, ब्रिफिङ सहित हामी जनतामा गएका छौँ।
कति दिन भयो यसरी घर दैलो गर्नु?
6 गतेदेखि मनोनयन 6 गते भयो, त्यो दिनदेखि म काठमाडौँ, आज त यहाँ पहिलोचोटि यहाँ तपाईँहरूले बोलाएपछि आउँदैछु, म रेगुलर त्यहीँ छु, बसाइ पनि त्यहीँ, वरदेखि पर घुम्ने जाने।
अनि अब हुन त अब सबै उम्मेदवारलाई पनि कसै कसैलाई सोधिन्छ, कसैलाई सोधिँदैन।
खर्च व्यवस्थापन कसरी हुन्छ, के छ तपाईँको?
अब हामीले पार्टीका नीतिहरू जो प्रिन्टेड दिन्छौँ नि, त्यो पार्टी केन्द्रीय कार्यालयमा हामीले देशैभरिका 87 जना उम्मेद्वार प्रत्यक्षबाट हुनुहुन्छ, 93 उम्मेद्वार समानुपातिकबाट हुनुहुन्छ। ती सबै साथीहरूको कार्ययोजना सहितको प्रिन्टेड हामीले कार्यालय केन्द्रीय कार्यालयबाट गरेका हौँ, पार्टीले नै गरेको हो। र पार्टीले त्यो चाहिँ सबै उम्मेद्वारहरू सबै केन्द्रीय समितिहरूबाट न्यूनतम लेभी उठाएर त्यो जम्मा भएको रकम अझै पनि हामीले कतिपय ठाउँमा उधारे पनि छापेका छौँ। बिस्तारै पार्टीकै साथीहरूबाट सदस्य लेभी उठाएर हामीले त्यसलाई पेमेन्ट गर्ने भनेका छौँ। त्यो सबै प्रचार सामग्री सबै केन्द्रीय कार्यालयले उपलब्ध गराइदिएको छ। इभन झन्डा पनि, झन्डा, ब्यानर, फ्ल्याक्स बोर्ड सबै केन्द्रीय कार्यालयले गरिदिएको छ। त्यही लगेर जाने हो, प्रेजेन्टेसन हुने हो। माइक शुद्ध पनि छ एउटा होइन, चार्जेस माइक, 4 घन्टा बोलिन्छ, 4 घन्टा जनतालाई आह्वान गरिन्छ, फेरि ब्याट्री सकिन्छ, 1 घन्टा आराम गरिन्छ, चार्ज गरिन्छ, फेरि फुल हुन्छ, फेरि एउटा त्यो टेम्पो छ, टिए एउटा टेम्पो छ, टेम्पोमा हामीले चाहिँ माथि बाँधेर भित्र हामी 4-5 जना बस्छौँ।
गाडी छ एउटा?
त्यो पनि रोटेसन गर्दै होइन, उता बोडेबाट सुरु भएको हामी गुन्नुसम्म पुग्छौँ, फेरि माथि माथि त्यो उ छ होइन जगातेभन्दा माथि त्यो अलिकति त्यो ग्रामीण भेग पनि छ, त्यहाँ पनि बाटो नपुग्ने ठाउँमा त्यो टेम्पो तलै राखेर अनि स्पिकर काँधमा राख्दै बोल्दै होइन, यो अलिकति फरक स्वभावको, त्यो कुनै हामीले तडक भडक नगरिकन
कस्तो लाग्छ, कस्तो लागिरहेछ भन्नु त, कस्तो लागिरहेछ? तपाईँ त अब पत्रकारिता पेसा मान्छे,
एकदमै कतिपय जनताहरूले त पनि सोधे, तपाईँहरूसँग त यस्तो अरू अरू पार्टीका त 20-25 जना पछाडि हिँड्छन्, उम्मेदवारले पुरै फुलमाला लाएर हिँड्छ, नमस्ते गर्दै हिँडिरहेको हुन्छ, अनि तपाईँको त अलिक फरक खालको छ। अनि मैले भन्छु फुलमाला लाउने, सिन्दुर लाउने जनताले जितेपछि त छँदैछ त, त्यो मनले लाउने कुरा होला, अन्त भिरिरहनु पनि पर्ने कुरा होइन। मुख्य कुरा जनताको कार्यभार लिने र त्यो सार्वभौम संसदबाट नीति बनाउनका निम्ति आफ्नो अभिभाव, आफ्नो जुन कार्यभार छ त्यो पुरा त जितेपछि गरौँला नि त। अहिले त तपाईँहरूलाई चाहिँ प्रशिक्षित गराउने कुरा, तपाईँहरूसँग अन्तर्क्रिया गर्ने कुरा, तपाईँहरूका जिज्ञासाहरू लिने कुरा, जनमत पनि त लिन पर्यो होइन। 21 गते त जनताले मत दिन्छ, त्योभन्दा अगाडि जनमत हामीले लिने कुरा कस्तो खालको नीति बनाउँदाखेरि अहिलेको युग सापेक्ष हामी देशलाई चाहिँ समृद्धितिर लिन सक्छौँ, राज्यको समग्र संरचनामा हामी सुधार गर्न सक्छौँ भन्ने कुराको त नीति बनाउने त रफ म्याटेरियल त जनतासँगै लिने कुरा भयो। यसकारण हामी यो शैलीमा आएछौँ भन्दाखेरि बुझाएको त जनताले बुझिहाल्छ नि, कस्तोतिर लैजाने भन्ने हो।
तपाईँहरूको जस्तो चुनाव चिन्ह पुरानै हो यो जहाँसम्म लाग्छ, आँखा पहिला पनि के नयाँ शक्ति के भन्ने थियो क्यारे, त्यो आँखा चुनाव चिन्ह हो भनेर देखाउनुहुन्छ होला मतदातालाई होइन?
हजुर, आँखा
यो त पुरानै हो, यस्तो हो, यसले केही गरेन यस्तो भन्ने आउँदैन कुरो।
नै त्यो कस्तो पाइयो भन्दा पार्टीको नाम प्रलोपा सर्टकटमा प्रगतिशील लोकतान्त्रिक पार्टी, नाम चाहिँ भर्खर अस्ति मङ्सिरमा हामीले पार्टी गठन गरे हिसाबले नाम चाहिँ नसुनेको, चुनाव चिन्ह आँखा भन्दा त आँखा त पहिले पनि थियो भन्ने। अनि मैले जनतालाई हामीहरूले बुझाउने पनि के गरेका छौँ भन्दा हिजो बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टी अनि रासोपाबाट आएको सन्तोष परियारजीको टिमको एउटा समूह होइन, अनि यो ओजस्वी भट्टराई जो जेनजी फेडरेसनमा जेनजी एउटाको समूहमा उहाँ लगायतको चाहिँ तपाईँको योग्य योग्य साथीहरू चाहिँ होइन, 3 दर्जनभन्दा बढी योग्य लिडरसिप भएको टिमको एउटा समूह, प्रचण्डहरूसँग नीति नेतृत्व होइन, अनि पार्टी संरचनाका विषयमा बहस गर्दा गर्दा प्रचण्ड आफै भागेपछि जनार्दनको सहितको सुदन सहितको नेतृत्व, सुदन कुर्याती सहितको चाहिँ एउटा टिम, यी चारवटा मिलेर बनेको पार्टी हो।
मुभमेन्टको विद्रोह गरेर आएको भन्नु न, विद्रोह गरेर
तर चुनाव चिन्ह हिजो बाबुराम भट्टराई नेतृत्वको पार्टीको आँखा चुनाव चिन्ह थियो, उहाँको पार्टीसहित हामी मिलेर नयाँ पार्टी बनेपछि चुनाव चिन्ह पनि अलि एक्स्ट्रा पनि हिजो स्थापित पनि भएको, निर्वाचन आयोगले दिने पनि अरूले लिन पनि नपाएको, लिने पनि पाउने कुरो भएन, त्यसको लिगेसी पनि जोडिन्छ भनेर त्यसरी जाँदा जनता ए त्यस्तो भनेर जनताले चाहिँ बुझेको, एक्सेप्ट गरेको पाइयो।
भएन। अनि त्यो त जस्तो भक्तपुर-२ त पत्रकारहरू अलिक बढी नै उम्मेदवार भएको ठाउँ भन्छन् होइन
जस्तै अब म उठिरहेको क्षेत्रमा हाम्रो चाहिँ राजीव खत्री न्युज 24मा होइन, म पत्रकारहरूको पेसागत रूपमा लडिरहँदा उहाँ न्युज 24मा काम गर्नुहुन्थ्यो होइन।
पत्रकार। अनि नेपाली काङ्ग्रेसबाट कवीर राणा
अर्को हाम्रो कवीर राणा हुनुहुन्छ, उहाँ देशान्तर साप्ताहिकमा काम गर्नुहुन्छ।
सम्पादक हुनुहुन्थ्यो,
अनि इभन दिपशिखाजी पनि हिजो लाल रक्षक भनेर त्यो वाइसेलको यो म्यागजिन निकाल्नुहुन्थ्यो होइन।
देवशिखा, पत्रकारै पत्रकार भेला भएको ठाउँ। भेट चाहिँ कतिको हुन्छ?
होइन, यो संयोगले अस्ति एक दिन चाहिँ हाम्रो राजीवजीले चाहिँ फोन गर्नुभएको थियो होइन, फोनै गर्नुभएको थियो, भेटौँ न त भन्नुहुन्थ्यो उहाँले।
ए फोनै गर्नुभएको थियो?
अब उहाँको भेट्नु भनेको उहाँले मलाई हिजो म पत्रकारहरूको पेसागत अधिकारका निम्ति लडिरहँदा उहाँले मलाई एउटा ढङ्गले सपोर्ट गरिरहेको मान्छे पनि, हिजो म पत्रकार महासङ्घमा लडिरहँदा पनि, महासचिवमा लडिरहँदा पनि उहाँले मलाई धेरै राम्रो सपोर्ट गरेको मान्छे पनि हो होइन। मैले पछि भने तपाईँ त अब म त विगत हिजोदेखि चाहिँ राजनीति आन्दोलनबाट आएको मान्छे, अनि मैले त यहाँ भक्तपुरमा उठ्ने भनेको, अब तपाईँ त 81 आउनुभयो त होइन, मलाई बेलुका 5 गते बेलुका चाहिँ पार्टीले निर्णय गर्यो आउनु पऱ्यो 81 भन्नुभयो, तर भेटेर चाहिँ छलफल हुने स्थिति बने छैन। एकचोटि छैन, भेटै भएको छैन।
प्रत्यक्ष भेटे छैन।
एकचोटि निर्वाचन आयोगले बैठकको लागि बोलाएको थियो निर्वाचन अधिकृतको कार्यालयले, म गएँ, तर अरू उम्मेदवार साथीहरू चाहिँ देखिनँ मैले।
एमाले काङ्ग्रेसको उम्मेदवारहरूसँग भेट हुँदैन, जस्तो कवीर राणा, महेश बस्नेतहरूसँग
मनोनयन गर्ने दिनमा चाहिँ भेट भएको थियो, कवीरजीसँग पनि भेट भयो, अनि त्यसपछि महेशजीसँग एकैचोटि ठोकाठोक मात्रै भयो, उहाँ त फेरि कता हतारमा हुनु थियो गइहाल्नु, फेरि त्यसपछि त भेटै भएको छैन। अब यस्तै हो, अब सबै आफ्नो शैली योजना अनुसार जाने कुरा। तर जनताले यतिखेर चाहिँ अलिकति विगतको चुनावमा जनताले दलहरूलाई उम्मेदवारलाई बुझ्ने अध्ययन गर्ने जुन शैली थियो नि, त्यो शैलीमा विकास भएको हामीले पाएका छौँ होइन। विकल्प रोज्नु आफैमा एउटा विकास हो, तर विकल्प फेरि सही पर्छ कि गलत पर्छ होइन, केवल तपाईँको चाहिँ लोकप्रियताका आधारमा चाहिँ विकल्प हुने कुरो त भएन नि। विचारसहितको यो देशको सङ्कटलाई नीतिगत हिसाबले हल गर्न सक्ने योजनासहितको पार्टी होइन, त्यो नीति निर्माणका हिसाबले त्यो अहिलेको युग सापेक्ष लिड गर्न सक्ने नेतृत्व होइन हामी हौँ अथवा वैकल्पिक यो हो भनेर हामीले बुझाउँदा चाहिँ जनताले बुझ्ने प्रयत्न गरेको, तैपनि फेरि के हो भने नयाँ भनेकै वैकल्पिक भन्ने चाहिँ जो बुझाइ छ नि होइन, सबै नयाँहरू वैकल्पिक हुन सक्दैन।
ठिक छ। अनि तपाईँ जस्तो पत्रकारितामा लामो समय रहिरहनु भयो, त्यो 81 आउनुभयो, हामीलाई त्यति थाहा पनि थिएन। अब जित्नुभयो भने त सांसद भइहाल्नुभयो, तपाईँलाई फेरि पनि ल्याएर हामी इन्टरभ्यू गरौँला। हार्नुभयो भने के गर्ने? पत्रकारिता फर्किने कि राजनीतिमा लाग्ने मजाले? ल अन्तिममा यो भनिदिनु त।
यस्तो चुनाव भनेको टेक्निकल कुरा हो। मुख्य कुरा चुनावमा एउटा लोकतन्त्रको सुन्दर पक्ष के हो भन्दा नि, चुनाव त एउटा माध्यम हो। चुनाव मार्फत जनप्रतिनिधि भनेर आफूलाई दाबी गर्ने, प्रस्ताव गर्ने व्यक्ति जनतामा जाने, जनतामा परीक्षण लिने, परिचित हुने कुरा होइन, आफ्ना खाका योजनाहरू भनेर जनतालाई कन्भिन्स गर्ने कुरा नै सबभन्दा ठुलो कुरो। त्यो चाहिँ मैले मौका पाएँ नि त। भक्तपुरका प्रत्येक जनताको मनोविज्ञान के हो भन्ने कुरा त कम्तीको एउटा टोलमा तपाईँले त्यहाँ 8-9 जनालाई भेट्नुभयो समेटेर, यताउति भूगोल सबै समेटेर, जाति वर्ग समुदाय समेटेर भेट्नुभयो र कुरा सुन्नुभयो भने त्यो टोलको मनोविज्ञान के हो भन्ने त थाहा हुन्छ नि। एउटा खुसीको कुरा के हो भने 13% सङ्गठित त्यहाँ भोट हो मौजुदा पार्टीको, 13% मात्र त्यहाँ भयो भने बाँकी बहुसङ्ख्यक त न्युट्रलै छ नि।
त्यो
किन भन्दा दलहरूप्रतिको इरिटेसन जुन जनतामा बढ्दै गयो, सङ्गठित हुने विश्वासै भएन, सङ्गठित हुन आवश्यकै ठानिएन भने विकल्प रोजिरहेको त देखियो नि। अब विकल्पमा हामीले आफूलाई टेस्टेड गर्ने कुरा, विचारका हिसाबले, प्रस्तुतिका हिसाबले, आएका जिज्ञासालाई चाहिँ समाधान गर्ने हिसाबले हामी अहिले परीक्षणमै छौँ नि त।
भनेको त्यो फ्रस्ट्रेसनको भोट चाहिँ सट्टै आउँछ हामीतिर भन्ने तपाईँलाई विश्वास छ?
एकदम हो। अब यस्तो आजै पनि मैले देखेँ, बालेनजीहरू रविजीहरू जानुभएको थियो त्यो राजीवजीको सपोर्टका निम्ति। उहाँले अब गाडीको भित्रबाट एउटा प्वाल छ, त्यो प्वालमा दुईजना उभिनुहुन्छ, अब पर टाढाकालाई भेटाउनु न नजिकको फुलमाला लिनुहुन्छ, हाई हाई गर्नुहुन्छ, I love you भन्नुहुन्छ, फर्केर आउनुहुन्छ।
ठुलो थियो माहौल।
त्यो जनतासँग त अन्तर्क्रिया हुनै पाएन नि। समस्या के हो अहिलेको समस्या, अस्तिको जेनजी आन्दोलनको समस्या भोलि
होइन, समस्या त तपाईँको जस्तो पार्टीका अध्यक्षहरू, वरिष्ठ नेताहरू भन्दा पनि उम्मेदवारै हुनुहुन्छ नि, उहाँले बुझ्नुभयो होला नि, राजीव खत्री हुनुहुन्छ त।
उहाँ पनि त्यही हो, त्यो माथि नै चढेर हाई हाई गरेर त हुँदैन त, जनतासँग अन्तर्क्रिया पनि त गर्नु पर्ला होइन। अब
भनेपछि तपाईँ चाहिँ अरूभन्दा अलिक बढी पुग्नु भएको छ।
एकदमै हो, किनभने नि सुरुमा फेरि जनताले पनि सबै कुरा बुझ्या हुँदैन, कतिपय कुरा हामीले बुझाउनु पर्ने हुन्छ। यदि नेतृत्व हुनका निम्ति आफूलाई प्रस्तावित गर्छौँ, प्रतिनिधि हुनका निम्ति आफूलाई चाहिँ क्यान्डिडेट बनाउँछौँ भने नि राजनीति भने यो हो होइन, चुनाव भनेको यो हो र अहिलेको सापेक्षतामा यो खालको नीति भयो भने मात्र दीर्घकालीन हल चाहिँ यो पार्टी यो नीतिले गर्न सक्छ, यो खालको खाकाले मात्र मुलुकलाई दीर्घकालीन हल दिन सक्छ भन्ने जनताले पनि त प्रशिक्षित गर्ने मौका पनि त हो त चुनाव भने। केवल भोट माग्नु मात्रै कुरा हो। तपाईँ कन्भिन्स हुनुभयो भने चुनाव चिन्ह भन्नै पर्दैन, जनताले आफू तपाईँको चुनाव चिन्ह के अरे भनेर सोधि त हाल्छन् नि। अथवा मसँग भेट नहुँदा पनि मेरो नीति कार्यक्रम सामाजिक सञ्जाल प्रवृत्तिबाट सुनेर पनि होइन, चिन्ह त के फलानुको के हो भने त खोजेर पनि त पाइन्छ त अहिले।
पाइन्छ।
चिन्हको लागि समस्या मेन कुरा जनतालाई चाहिँ नयाँ कार्यदिशामा कन्भिन्स गर्ने कुरा र यो दीर्घकालीन निकास यसबाट सम्भव छ भन्ने कुरामा विश्वस्त पार्ने कुरा नै सबभन्दा ठुलो कुरो।
बुझाउनु पर्यो।
त्यसमा चुनावमा हेर्नुहोस् यो खालको शैली अपनाएको पाइँदै पाइएन क्या। त्यो हामी अलिकति पृथक भएको छ, किनभने भर्खर बनाएका छौँ, हामीलाई जित्नु हार्नुभन्दा पनि जनतालाई चाहिँ बुझाउने कुरा मुख्य ठानिरहेको छौँ क्या। चुनाव मार्फत जनतालाई बुझाउने कुरा, प्रशिक्षित गर्ने कुरा, नयाँ राजनीतिक ट्रेन्डमा जनतालाई ओरिएन्टेड गर्ने कुरा नै राजनीतिक दलहरूको कर्तव्य हो। क्यान्डिडेटहरूको त झन् जिम्मेदारी हो यही बेला। त्यो कर्तव्य हाम्रा देशैभरिका उम्मेदवारहरूले हामीले त्यही खालकै योजना बनाएर लागेका छौँ। त्यही योजना अन्तर्गत म पनि भक्तपुरमा लागिरहेको छु।
ल अब अन्तिममा अलिकति छोटोमा भक्तपुर-२ का मतदाता जनतालाई छोटोमा के भन्न चाहनुहुन्छ, कसरी भेट माग्नुहुन्छ ल भन्नुहोस् छोटोमा, एकदम छोटो।
मैले जति 19 वडामा जति जनतालाई भेटेँ र तपाईँहरूसँग मैले जे जे अन्तर्क्रिया बहस गरेँ, तपाईँहरूले जे जे जिज्ञासा राख्नुभयो त्यो मैले जिज्ञासा मेटाउन राजनीतिक दृष्टिकोणबाट मैले जे प्रयत्न गरेँ त्यसबाट तपाईँहरू कन्भिन्स भएको मेरो भेटको क्रममा तपाईँले व्यक्त गर्नुभएको छ। यदि तपाईँ कन्भिन्स हो भने त्यही मत चाहिँ अरू छिमेकी आफन्तहरू सबैलाई यो कुरालाई प्रवाह गरिदिनुहोस्। र अझै पनि केही कन्फ्युजनहरू र जिज्ञासाहरू छन् भने कुनै न कुनै माध्यमबाट म कहाँ मलाई सम्पर्क होस् र म त्यो कुरा क्लियर गर्छु। म तपाईँहरूकै बिचमा छु होइन, बोडेदेखि सुरु भएर गुन्नुसम्म जान्छु, फेरि माथि कटुन्जेदेखि लिएर सूर्यविनायक म त्यही एरिया घुमिरहेकै छु। मेरो सम्पर्क नम्बर सबै कुरा यहाँहरूलाई थाहा छ भने सम्पर्क गर्नुहोला। त्यसरी चाहिँ हामीले आफ्ना विचारहरू दिउँला। तर राजनीति के हो, चुनाव के हो र दीर्घकालीन निकास कसरी सम्भव छ, केवल चुनाव भनेको एक थान क्याबिनेट र एकजना व्यक्तिलाई प्रधानमन्त्री बनाउन मात्र सीमित नहोस्। त्यसो गरियो भने यही कार्यकाल पनि 5 वर्ष नजान सक्छ संसदको। विगतमा चाहिँ सरकार अस्थिर हुने त हामीले झेलेकै थियौँ, अब सार्वभौम संसदै पनि अस्थिर 5 वर्ष नजाने जो नयाँ ट्रेन्ड सुरु भएको छ भोलि त्यो अर्को स्थिति उल्टिने स्थिति नहोस्। यो बेला चाहिँ जनता असाध्यै बढी सचेत भएर दलहरूलाई बुझ्ने त्यो खालको मताधिकार प्रयोग गर्ने यो आवश्यकता छ। तपाईँहरूको टेलिभिजन मार्फत यो कुरा म आम भक्तपुरवासीलाई आह्वान गर्न चाहन्छु।
हस् त, नमस्ते।
धन्यवाद।